नमस्कार, मेरो नाम एकराज अधिकारी। म सिटिइभिटी सूचना तथा अनुसन्धान महाशाखामा उपनिर्देशकको रूपमा कार्यरत छु र सिटिइभिटी केन्द्रीय कार्यालयमा सूचना अधिकारीको रूपमा समेत कार्यरत छु। सिटिइभिटीले हरेक वर्ष हजारौँको सङ्ख्यामा विद्यार्थीहरूलाई वर्गीकृत निःशुल्क छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। यो आउने शैक्षिक सत्र अथवा यो सुरु हुनै लागेको शैक्षिक सत्र 2082-83 का लागि समेत सिटिइभिटीले वर्गीकृत निःशुल्क छात्रवृत्तिका लागि सूचना प्रकाशन गरेको छ। अहिले प्रकाशन गरेको सूचनामा चाहिँ स्वास्थ्य बाहेकका कार्यक्रमहरूका लागि सूचना प्रकाशन गरिएको छ। अहिले हामीले 1215 जनालाई प्री डिप्लोमा तहमा, 2165 जनालाई डिप्लोमा तहमा गरेर जम्मा 3380 जनालाई वर्गीकृत निःशुल्क छात्रवृत्ति प्रदान गर्नका लागि सूचना प्रकाशन गरेका छौँ। र अब केही समयपछि स्वास्थ्यतर्फका कार्यक्रमहरूलाई समेत समेटेर सिटिइभिटीले वर्गीकृत निःशुल्क छात्रवृत्तिको सूचना प्रकाशन गर्न गइरहेको छ। यो स्वास्थ्य बाहेकका विधाहरूमा कृषितर्फका कार्यक्रमहरू पर्दछन्, त्यस्तै गरेर इन्जिनियरिङतर्फका कार्यक्रमहरू पर्दछन्, होटल व्यवस्थापन लगायतका विधाहरू अहिले प्रकाशित सूचनामा समेटिएका छन् र स्वास्थ्यतर्फका कार्यक्रमहरू पछि प्रकाशन हुने सूचनामा समेटिन्छन्। वर्गीकृत निःशुल्क छात्रवृत्तिमा आवेदन दिनको लागि नेपालको सरकारी वा सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण गरेको हुनुपर्छ। नेपालको सरकारी वा सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण गरेका विद्यार्थीहरूले वर्गीकृत निःशुल्क छात्रवृत्तिमा आवेदन दिन सक्नुहुनेछ। वर्गीकृत निःशुल्क छात्रवृत्तिमा आवेदन दिनको लागि सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.ctvtexam.org.np मा आवेदन फारमको लिङ्क छ। त्यो लिङ्कमा गएर आवेदन फारम भर्न सकिन्छ। प्री डिप्लोमा तहका कार्यक्रमहरूमा आवेदन दिनको लागि एसईईमा एनजी प्राप्त गरेका विद्यार्थीहरूले समेत आवेदन दिन सक्नुहुन्छ भने स्वास्थ्य बाहेकका डिप्लोमा तहका कार्यक्रमहरूमा आवेदन दिनको लागि एसईईमा न्यूनतम 1.6 जिपिए आवश्यक पर्छ। यसपालिबाट सिटिइभिटीले प्रवेश परीक्षाको सट्टा विद्यार्थीहरूले एसईईमा प्राप्त गरेको जिपिएलाई आधार मानेर भर्ना प्रक्रियामा सामेल गराउँदैछ। एसईईमा प्राप्त गरेको जिपिए अनुसार जो विद्यार्थीको बढी जिपिए छ त्यो जिपिएका आधारमा योग्यता क्रम निर्धारण गरिन्छ र त्यो अनुसार भर्नाका लागि सिफारिस गरिन्छ। छात्रवृत्तिमा नाम निक्लिने विद्यार्थीहरूले देशैभर रहेका शिक्षण संस्थाहरूमा पढ्न पाउँछन्। सिटिइभिटी अन्तर्गत चार प्रकारका शिक्षालयहरू छन्। पहिलो हो आङ्गिक शिक्षालय, दोस्रो हो साझेदारी शिक्षालय, तेस्रो हो टेक्स विद्यालय र चौथो हो निजी शिक्षालय। यी सबै प्रकारका शिक्षालयहरूमा सञ्चालन हुने कार्यक्रमहरूमा वर्गीकृत निःशुल्क छात्रवृत्तिका लागि कोटा छुट्याइएको हुन्छ र वर्गीकृत निःशुल्क छात्रवृत्तिका लागि आवेदन दिएका विद्यार्थीहरूको प्रदेश स्तरमा प्रतिस्पर्धा हुन्छ। विद्यार्थीहरूले अनलाइन आवेदन फारम भर्दाखेरि आफूले पढ्न चाहेको कार्यक्रम कुन हो त्यो छनौट गर्नुपर्छ। त्यसपछि उहाँले कुनै एउटा प्रदेशमा त्यो कार्यक्रम अध्ययन गर्नका लागि आवेदन दिनुहुन्छ र प्रदेश स्तरमा विद्यार्थीहरूको प्रतिस्पर्धा हुन्छ र आफूले प्राथमिकीकरण गरेका शिक्षण संस्थाहरूमा उहाँहरूले कम्पिटिसन गर्नुहुन्छ र नाम निक्लिएको खण्डमा उहाँहरूले त्यो कार्यक्रममा निःशुल्क अध्ययन गर्न पाउनुहुन्छ। सिटिइभिटीले विभिन्न प्रकारका छात्रवृत्तिहरू प्रदान गर्छ। यो वर्गीकृत निःशुल्क छात्रवृत्ति पनि एउटा प्रकार हो। यो वर्गीकृत निःशुल्क छात्रवृत्तिमा छनौट हुने विद्यार्थीहरूले कार्यक्रम अवधिभर निःशुल्क अध्ययन गर्न पाउनुहुन्छ। जस्तै प्री डिप्लोमा तहका कार्यक्रममा यदि उहाँ छनौट हुनुभएको छ भने प्री डिप्लोमा कार्यक्रमको अवधि भनेको 18 महिनाको हुन्छ। उहाँले 18 महिना नै निःशुल्क अध्ययन गर्न पाउनुहुन्छ। यदि उहाँ डिप्लोमा तथा प्रमाणपत्र तहको कुनै एउटा कार्यक्रममा छनौट हुनुभयो भने त्यस्ता कार्यक्रमहरूको अवधि 3 वर्षको हुन्छ। उहाँहरूले 3 वर्ष नै निःशुल्क रूपमा अध्ययन गर्न पाउनुहुन्छ। आवेदन दिने अन्तिम मिति 2082 श्रावण 11 गतेसम्म मात्र रहेको छ र यो छात्रवृत्तिको लागि अनलाइन आवेदन फारम भर्नको लागि प्री डिप्लोमा तहका कार्यक्रमहरूतर्फ यदि आवेदन दिने हो भने रु 500 र डिप्लोमा तथा प्रमाणपत्र तहका कार्यक्रममा आवेदन दिने भए रु 1000 तोकिएको छ। यो छात्रवृत्तिमा आवेदन दिनको लागि यही पटकको एसईईमा पास गरेका अथवा यही पटकको एसईईमा सहभागी भएकाले दिन पाउने भन्ने होइन।
योभन्दा अघिल्लो पटकको एसईई अथवा पुरानो एसएलसीमा सहभागी भएका विद्यार्थीहरूले पनि आवेदन दिन मिल्छ। वर्गीकृत निःशुल्क छात्रवृत्ति भनेको चाहिँ कस्तो हो भने यो विभिन्न वर्गहरूलाई आरक्षण कोटाहरू व्यवस्था गरिएको छात्रवृत्ति हो। यसमा खुल्लाका साथै महिला, दलित, आदिवासी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको दुर्गम क्षेत्र, अपाङ्गता भएका व्यक्ति र द्वन्द्व पीडितका लागि कोटाको समेत व्यवस्था गरिएको छ। यदि कुनै विद्यार्थी उल्लेखित कोटाहरूमा पर्नुहुन्छ अथवा उल्लेखित वर्गहरूमा पर्नुहुन्छ भने उहाँले त्यो वर्ग खुल्ने कागजात पनि पेश गर्नुपर्छ र ती कागजातहरू पेश गरेको खण्डमा उक्त कोटामा समेत समावेश हुने सम्भावना हुन्छ।